मैले अब यो खेती गर्न थालेको चाहिँ तपाईँको लगभग 9देखि 9-10 वर्ष भयो। र अब सुरुमा चाहिँ तपाईँको थोरै थोरै एरियामा हामीले अनुभवको लागि उ गऱ्यौँ। अहिले चाहिँ त्यही 25-26 रोपानीमा चाहिँ खेती लगाएको छु। लगभग 25-26 रोपानीमा तपाईँको 12-15 लाख लगभग कम्तीमा त्यतिसम्मको आम्दानी चाहिँ गर्न सकिन्छ तपाईँको।
हाम्रो चाहिँ यो आजभन्दा 10 वर्षदेखिको सुरु गरियो। आजसम्म आय स्रोत त आलु मकै भन्दा त यो अलिकति नगदे बाली भएको कारणले वार्षिक आम्दानी चाँडो आउने र ठेकदारहरू घरमै आइदिएको हुनाले र यहीँबाट बेच्न अथवा निर्यात गर्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले अलिकति जडीबुटी पनि भएर अलिकति अग्रिम अब नगदे बालीमा राखेका छौँ र यसरी नै खेती पनि गर्ने र हामीले बेर्ना उत्पादन गर्ने काम पनि गरिरहेको छौँ। हाम्रो 10 मनसम्म हुन्छ।
10 नम्बरको माथिल्लो तीनताले भन्ने ठाउँमा चाहिँ यो जडीबुटी पकेट एरियालाई राख्नुपर्छ र यसले चाहिँ यो टोललाई राम्रो सुधारको लागि, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले स्थानीय सरकार, वडा र नगरबाट यसलाई चाहिँ पकेट क्षेत्र घोषणा गर्ने गरेको छौँ र पकेट क्षेत्रको लागि आवधिक योजना र हाम्रो योजना ब्याङ्कमा नाम सूची चढाइसकेका छौँ र यसले गर्दा यहाँको कृषकहरूको जीविकोपार्जनलाई सुधार गर्नको लागि, आर्थिक उन्नति गर्नको लागि अन्नबालीभन्दा जडीबुटी खेतीले चाहिँ राम्रो भूमिका निभाएको र आर्थिक उन्नतिमा ठुलो सेवा पुऱ्याएको, टेवा पुऱ्याएको हुनाले यसलाई चाहिँ हामीले यो एरियालाई चाहिँ जडीबुटी नै उत्पादन गर्नुपर्छ र यहाँबाट जडीबुटीबाट नै आर्थिक उन्नतिलाई सुधार हुन्छ भन्ने हामीले त्यही आधार राखेर एउटा इन्डिकेटरमा राखेका छौँ। यसले यसका हाम्रो यो टोलवासीलाई हामीले जम्मा 3टा वडामध्ये 9 नम्बर वडा, 10 नम्बर वडा र 13 नम्बरको माथिल्लो एरियामा चाहिँ यो जडीबुटी पकेट एरियाले अन्य बालीभन्दा नगदे बालीको रूपमा सबैलाई सेवा पुर्याउँछ र आर्थिक उन्नतिमा पनि सेवा टेवा पुर्याउँछ भन्ने हिसाबले।